नमस्कार। सबैभन्दा पहिला हामी आज चाहिँ बेलना र गोलाको पाठ 7 मा पढ्नेछौँ। सबैभन्दा पहिला चाहिँ अभ्यास कक्षा 9 को 7.1 को पढ्नेछौँ। त्योभन्दा अगाडि हामीले चाहिँ बेलनाको सूत्र पढ्नेछौँ। अर्को 7.2 मा चाहिँ हामीले चाहिँ गोला र अर्धगोला पढ्नेछौँ भने यसमा चाहिँ हामीले फुल्ली बेलनाको मात्र पढ्नेछौँ। बेलनाको आधारको क्षेत्रफल, बेलनाको यहाँ तल हामी चित्र छ, बेलनाको पुरैलाई ठाडोलाई उचाइ भनिन्छ भने त्यसोलाई पुरालाई चाहिँ व्यास भनिन्छ, डीले जनाइन्छ डायमिटर। अनि आधीलाई केले जनाइन्छ यो हेर्नु त, आधीलाई केले जनाइन्छ त रेडियस आरले जनाइन्छ। यो आधीलाई चाहिँ रेडियस आरले जनाइन्छ। पुरा भयो भने के हुन्छ, पुरै व्यास डी हुन्छ। हामी यसरी बुझ्नुपर्छ होइन। अब हामीले त्योभन्दा अगाडि हामीले के पनि पढ्नु जानु पऱ्यो भनेपछि सूत्रहरू जानु पऱ्यो। बेलनाको अर्धव्यास पाइ आर स्क्वायर भइगयो। पाइको मान कति हुन्छ त, पाइको मान कति हुन्छ त 22/7 अथवा कति हुन्छ 3.14314 हुन्छ है, 3.14314 हुन्छ अथवा 22/7 भनेर थाहा भए पनि हुन्छ। अनि बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आरएच हुन्छ। बेलनाको पुरा सतहको क्षेत्रफल 2 पाई आर आर प्लस एच हुन्छ अथवा अनि बेलनाको परिधि सी बराबर 2 पाई आर हुन्छ अनि त्यसै अथवा सी आर प्लस एच हुन्छ। यति जानेपछि पुग्छ, धेरै जानु पर्दैन। अब हामीले सिधै अभ्यासमा जाउँ। ल अभ्यास 1 केमा छ भनेपछि अभ्यास 7.1 को 1मा के छ, एउटा बेलनाको अर्धव्यास एक्स सिएम र उचाइ वाइ सिएम भए पत्ता लगाउनुहोस् भने यहाँ तल दिएको छ चित्र। ल यो भनेको आर, यो भनेको एच भइगयो। आधारको परिधि भइगयो, आधारको क्षेत्रफल, वक्र सतह र पुरा सतहको र आयतन भनेको बेलनाको अर्धव्यास आर भइगयो, ठिक छ। अनि बेलनाको उचाइ एच, ठिक छ, हामीले भइगयो। आधारको परिधि 2 पाई आर हामीले के भनेको थियौँ, परिधि भन्ने बित्तिकै के हुन्छ, बेलनाको परिधि, आधारको परिधि जेसुकै भने पनि हामीले के हुन्छ 2 पाई आर हुन्छ। यसको 2 पाई एक्स सिएम भइगयो होइन। त्यसपछि हामी 2 मा के भनेको छ, ख नम्बरमा आधारको क्षेत्रफल भनेको छ। आधारको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ, हामी सूत्र थाहा पाइसकेका छौँ। आरको ठाउँमा के राख्नु पऱ्यो, एक्स सिएम राख्नु पऱ्यो। एक्स सिएम स्क्वायर माथि बिचमा नराखे पनि हुन्छ, सिधै पाई एक्समा राख्ने, pi x square CM square answer. अब भनेको वक्र सतहको pi r square h भने हामीले पढिसकेका छौँ सुरुमा सूत्र। अनि त्यसको हुन्छ पाई आरको ठाउँमा एक्स स्क्वायर राख्ने, एचको ठाउँमा वाइ राख्ने, अनि सिएम स्क्वायर भइगयो। पुरा सतह के हुन्छ, 2 पाई आर आर प्लस एच हुन्छ। जहाँ जहाँ आर छ त्यहाँ चाहिँ एक्स राख्ने, यो बिच यो सिएम चाहिँ नराखे पनि हुन्छ, यो बिच बिचमा सिएम चाहिँ नराखे पनि हुन्छ, एकैचोटि लेख्दा हुन्छ। 2 पाई एक्स यो पनि लेख्नु पर्ने, सिएम सिएम लेख्नु परेन, हामीले यो दुईचोटि डोरिया छ लेख्नु परेन। 2 पाई यो चाहिँ लेख्नु परेन है, यो के अरेको लेख्नु परेन भनेको 2 डबल भएको माथि तल माथि अर्को पेजमा गर्दाखेरि 2 pi x x plus y CM square भइगयो, एन्सर भइगयो। अनि आयतन भी बराबर पाई आर स्क्वायर एच हुन्छ। आरको ठाउँमा एक्स राख्ने, यो सिएम लेखिराख्नु परेन, लास्ट अन्तिममा लेखे हुन्छ। यो के भयो त पाई आर स्क्वायर एच हो भनेपछि त्यसमा चाहिँ हुन्छ पाई एक्स स्क्वायर वाइ हुन्छ। अब 2 नम्बरमा हेरौँ, सूत्र मात्र लेख्ने हो, खासै त्यति छैन, लगभग बुझिन्छ। जहाँ जहाँ आर र एच दिएको छ त्यहाँ चाहिँ एक्स दिएको छ भने एक्स, जुन अल्फाबेट दिन सक्छ एक्स वाइ जेसुकै दिन सक्छ त्यो राख्ने। आधारको व्यास, ल यसमा फेरि आधारको व्यास एक्स सिएम र उचाइ वाइ सिएम भएको बेलनाको समतल सतहको क्षेत्रमा यो समतल क्षेत्र आयत दुईवटा मात्र पत्ता लगाउनु। समतल भनेपछि आधारको व्यास डी बराबर एक्स सिएम भयो, बेलनाको उचाइ वाइ सिएम छ भने बेलनाको समतल सतहको 2 पाई आर स्क्वायर हुन्छ अथवा 2 22/7। यो मान यस्तो गर्नु पर्दैन, केही गर्नु सिधै सूत्र लेखे हुन्छ, सिधै सूत्र लेखे हुन्छ। के जसको ठाउँमा के लेख्ने 2 पाई इन्टु अनि हामीले के छ एक्स अपन टूको होल स्क्वायर हुन्छ। अब सिधै त्यसमा के आउने भयो त, अब त्यो 2 2 कट्छ, अब बाँकी रहन्छ के चाहिँ पाई एक्स स्क्वायर अपन 2 हुन्छ। सिधै त्यो लामो गर्नु परेन, यो त्यति गर्नु परेन, पाई अपन 2 एक्स स्क्वायर हुन्छ, त्यति गरे हुन्छ। ल 3 नम्बर के छ, आधारको एउटा बेलनाको आधारको परिधि सिसिएम छ अरे, उचाइ एससिएम भयो, वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनिदियो, सकियो। यसमा के छ त, ल बेलनाको आधारको परिधि भनेको परिधि, बेलनाको परिधि अथवा आधारको परिधि भनेको एउटा सी दियो, सिसिएम दियो, उचाइ एससिएम दियो भने बेलना वक्र सतह भनेको सी इन्टु एच हुन्छ, भयो सी इन्टु एससिएम स्क्वायर सकियो। केही गर्नु पर्दैन, डबल लेख्नु एकैचोटि लेख्दै हुन्छ। क्वेसन नम्बर 4, एउटा बेलनाको आधारको क्षेत्रफल ए वर्ग फिट छ र उचाइ एच फिट छ भने यसको आधार पत्ता लगाउनुहोस्, आयतन आधार होइन आयतन पत्ता लगाउनुहोस् भनेको छ। ल बेलनाको आधारको क्षेत्रफल ए वर्ग फिट भइगयो, एफटी स्क्वायर लेखे पनि हुन्छ होइन, वर्ग फिट नलेखेर। अनि एच बराबर के अरे उचाइ एच के अरे उचाइ बराबर के हुन्छ एच एफटी लेख्ने सकियो। अनि त्यसपछि भी बराबर के हुन्छ ए इन्टु एच।
फिट क्युब FT cube लेख्ने, यति लेख्यो हुन्छ, त्यति धेरै लामो लेख्नु परेन। ल मैले तिमीले पुरै बुझ्न भनेर त्यसरी लेखेको। क्वेसन नम्बर 5 मा के छ, एउटा बेलनाको आधा अर्धव्यास आर एकाइ छ, उचाइ एच एकाइ छ भने पत्ता लगाउनु, आयतन पत्ता लगाउनु पर्यो। अनि एउटा अर्को चाहिँ वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो, त्यसपछि समतल सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो। आर र एच दिएको छ, चित्र बनाइदिएको छ होइन, चित्र बनाइदियौँ हामीले। यसरी हेर्दाखेरि चित्र बनाएको आफैले बनाएको। ल बेलनाको अर्धव्यास आर एकाइ भयो, उचाइ हामीले दिइसकेको छ। बेलनाको आयतन पाइ आर स्क्वायर एच हुन्छ, पाइ आर स्क्वायर एच हुन्छ, सजिलो भयो, सजिलो छ। यसमा चाहिँ के सूत्रैमा लेख्ने हो। बेलनाको वक्र सतह क्षेत्रफल सिएसए बराबर के टु पाइ आरएच हुन्छ। ल बेलनाको समतल सतहको क्षेत्रफल पाइ आर स्क्वायर भइगयो, ठिक छ, वर्ग एकाइ भइगयो, त्यहाँ जे भनेको छ त्यही। पुरा सतहको two pi R, R plus H भइगयो, सकियो। यो चाहिँ केही गर्नु त्यही सूत्र माथि लेखे भइगयो। एउटा बेलनाको आधारको परिधि सी एकाइ छ अरे, अर्धव्यास उचाइको योगफल एस एकाइ छ भए पुरा सतहको क्षेत्रफल भन्ने। ल सी परिधि एकाइ भयो, आर प्लस एच बराबर एस भयो भने टिएसए बराबर सी आर प्लस एच हुन्छ। अनि त्यसको ठाउँमा आर प्लस एचको ठाउँमा के लेख्ने, एस लेखिदिने, सकियो। अनि सी सिएस भएको सकियो। क्वेसन नम्बर 7, अब हिसाबहरू आउने, हिसाबहरू आए। दिएको नाप अनुसार बेलनाको समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भन्दै तिनवटा। ल कमा के छ, अर्धव्यास आर बराबर 7 सेम, उचाइ एच बराबर 5 सेम भए। ल हामीले कबाट सुरु गरौँ यसको चाहिँ, त्यसपछि अनि ख गरौँ। बेलनाको आर बराबर 7 सेम, 7 सेम, उचाइ एच बराबर 5 सेम भए। अनि बेलनाको समतल सतहको टु पाइ आर स्क्वायर भयो, टु पाइ आर समतल सतहको अथवा आधारको क्षेत्रफल भन्नु एउटै हो, टु पाइ आर स्क्वायर हुन्छ। यसमा चाहिँ के गर्नु, टु इन्टु पाइको मान कति हो त, हामीले 22 अपन 7 भनेको थियौँ, टूको टू 22 अपन 7 पाइको मान राख्यौँ। आर भनेको कति दिएको छ हामीलाई, 7 सेम दिएको छ भनेपछि हामीले 7 सेमको होल स्क्वायर गरेँ, सेम एकाइ प्रत्येक ठाउँमा लेखिराख्नु पऱ्यो, सुरुमा लेख्नै परेन, यो समस्या भएन। अब यसलाई के भन्छ, 7 इन्टु 7 कट्छ, यहाँ 7 इन्टु 7 यसरी राख्यो भने हुन्छ। अनि 2 इन्टु 22 इन्टु 7 भइगयो, अनि के भन्छ 308 सेम स्क्वायर भइगयो। बेलनाको वक्र सतहको क्षेत्रफल 2 इन्टु 22 अपन पाइको मान 22 अपन 7 भयो, आरको मान यो सिएम सिएम बिच सबै लेखिराख्नु परेन, यो आवश्यकता परेन। ल एकैचोटि लेख्नुहुन्छ, 220 सेम स्क्वायर भयो, गुणान गरेर भाग 7ले भाग गर्दा। अनि बेलनाको आयतन पाइ आर स्क्वायर एच हुन्छ, पाइको मान 22 अपन 7, यो सिएम लेखिराख्नु परेन, यसको 7को स्क्वायर लेखे हुन्छ सिधै, अनि इन्टु 5 भयो। त्यसपछि 22 इन्टु 7 इन्टु 5 7 7 गरेर 7 इन्टु 7 हुन्छ। त्यसपछि त्यसलाई चाहिँ केले गर्ने, 22 इन्टु 7 इन्टु 5 हुन्छ, 770 सेम क्युब भइगयो। ल अनि खमा के छ, बेलनाको अर्ध 3.5 सेम छ, बेलनाको उचाइ 6 सेम छ, हामीले माथि हिसाबमा दिएको छ। समतल सतहको टु पाइ आर स्क्वायर हुन्छ, 2 इन्टु 22 अपन 7 3.5 हुन्छ, 2 इन्टु 22 इन्टु गुणन गर्ने त्यो 3.5को स्क्वायर गऱ्यो भने कति छ, यो सेम भनेको 12.25 सेम स्क्वायर हुन्छ। त्यसलाई चाहिँ 339 आयो, यो सेम मिटर स्क्वायर लेखिराख्नु परेन, त्यसलाई 7ले भाग गऱ्यो भने 77 मिटर स्क्वायर आउँछ। ल अब अर्को बेलनाको पुरा वक्र सतहको क्षेत्रफल टु पाइ आरएच भइगयो, 2 इन्टु 22 अपन भयो, 3.5 चाहिँ मिटर प्रत्येक ठाउँमा लेखिराख्नु परेन, अनि यो मिटर स्क्वायर पनि लेखिराख्नु, अन्तिमचोटि लेख्नु हुन्छ 300 के 924 भयो, त्यसलाई भाग गऱ्यो भने 132 मिटर स्क्वायर एन्सर भयो। अब आयतन, ल अन्तिममा आयतन पाइ आर स्क्वायर एच भइगयो, पाइको मान सेभेन भयो, अनि 3.5को स्क्वायर लेख्ने इन्टु 6 मिटर लेखिराख्नु परेन, 6 लेख्ने, 16 17 मिटर क्युब आयो, क्युब लेखिराख्नु परेन, एकैचोटि लेख्ने, 7 लेख्ने, अनि 231 मिटर क्युब एन्सर। ल अर्को गमा के छ, बेलनाको अर्धव्यास हामीले के भनेको छ, आर बराबर फिटमा दियो, अब अर्धव्यास आर बराबर फिट 2 फिट भयो, बेलनाको उचाइ 7 फिट दियो, बेलनाको समतल सतहको हामीले सूत्र राख्ने, यसमा चाहिँ माथिको जसरी गुणन गर्ने, हामीले क ख जसरी गुणन गर्ने केही पनि गर्ने मैले। ल यो सबै लगभग उस्तै उस्तै हो, सकिन्छ, त्यति गाह्रो छैन। यसरी हेरेर भिडियो पज गरेर हेर्दा पनि हुन्छ, अनि अलिक टाइम धेरै लाग्ने भयो हुनाले मैले चाहिँ छोटो छोटो गरेँ है। दिएको बेलनाको आधारको क्षेत्रफल, समतल सतहको क्षेत्रफल, क्रस के अरे वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाऊ भने समतल पत्ता लगाउनु पर्यो, वक्र सतहको पत्ता लगाउनु पर्यो, अनि आधारको पनि क्षेत्रफल पत्ता लगाउनु पर्यो, अनि पुरा सतहको क्षेत्रफल र आयतन है। ल उचाइ हामीले कति दियो, एच बराबर 12 सिएम, आर बराबर 7 सिएम दियो सुरुमा, अरू केही पनि यहाँ चाहिँ यो डी हो। अनि ल क को समाधान हेरौँ, चित्र हेरौँ। यसपछि होइन एउटा अर्धव्यास दियो, आर दियो, बेलनाको अर्धव्यास 7 सिएम, बेलनाको उचाइ 12 सिएम र बेलनाको आधार क्षेत्रफल के हुन्छ, पाइ आर स्क्वायर हुन्छ, भनेको टू के अरे पाइको मान कति हो त 22 अपन 7, यो सिएम प्रत्येक ठाउँमा लेखिराख्नु परेन, एकैचोटि लास्ट एन्सर लेख्दा हुन्छ। 22 अपन 7 इन्टु 7 हुन्छ, 7 इन्टु 7 यो 7, अनि त्यसपछि अनि के हुन्छ त्यसपछि अनि यो 7 इन्टु 7 7 कट्छ, अनि बाँकी रहन्छ 22 इन्टु 7 रहेछ, 154 सिएम स्क्वायर आयो। गुणन गरेर समतल सतहको 2 पाई आर स्क्वायर हुन्छ। हामीले समतल आधारको क्षेत्रफल भनेको पाई आर स्क्वायर हुन्छ, समतल सतह भनेपछि 2 पाई आर स्क्वायर हुन्छ। 2 इन्टु 254 आयो, 308 सिएम स्क्वायर आएको, सजिलो भइगयो। अनि बेलनाको वक्र सतहको 2 पाई आरएच हुन्छ, 2 इन्टु 22 7 इन्टु 7 इन्टु भनेको 528 सिएम स्क्वायर आयो। ल ठिक छ। अनि बेलनाको पुरा सतहको क्षेत्रफल 2 पाई आर, आर प्लस एच भइगयो, 2 ठ्याक्कै मान राख्ने, केही पनि गर्न, आर र एचको मान राख्ने आउँछ। ल यसको एन्सर कति आयो त? 836 सिएम स्क्वायर आयो। बेलनाको पाई आर स्क्वायर एच भइगयो। 22 7 7 7को स्क्वायर गर्ने, यो सिएम क्युब सिएम लेखिराख्नु परेन, 7को स्क्वायर इन्टु 12 भयो, 22 इन्टु 7 इन्टु 12 भयो, अनि लास्टमा 18 48 सिएम क्युब आइगयो। ल अनि खमा के छ बेलनाको? अब हामीले चित्रमाथि हेर्नु के छ, चित्रमा अब यस्तो छ कि होइन। अब यहाँ के छ, एज एउटा एज बराबर कति दिया 21 सिएम, यो भनेको हाम्रो कति हो त 14 सिएम भनेको आर होइन, यो डी हो, डायमिटर हो, पुरा व्यास हो। अब त्यसलाई चाहिँ दुईले भाग गऱ्यो भने के हुन्छ त अर्धव्यास आउँछ। अब हामीले सिधै तल खमा के छ त, खमा हेरौँ, बेलनाको अर्ध व्यास भनेर दिए 14 सिएम दिएछ, बेलनाको अर्धव्यास डी अपन 2 हुन्छ, अनि 14 अपन 2 भयो, कति आयो त 7 सिएम आयो। उचाइ कति 21 सिएम दिएको छ। अब आधारको क्षेत्रफल ठ्याक्क अहिलेको जसरी गर्ने, अब त्यो केही पनि गर्नु परेन, माथि हामीले कमा गरेका थियौँ त्यसरी नै गर्ने। यो आधारको क्षेत्रफल, समतल सतहको क्षेत्रफल, अनि यो के अरे वक्र सतहको क्षेत्रफल, बेलनाको पुरा सतहको क्षेत्रफल, बेलनाको आयतन, यसरी नै पढ्दाखेरि यसरी एन्सर आउँछ है। प्रत्येकको यसको यो बेलनाको आयतनको भयो 3234 आयो, उसको चाहिँ 1232 आयो, र उसको चाहिँ 924 आयो, र 308 आयो। मैले केही पनि गरिनँ, क जस्तै हो, अरू केही फरक परेन। त्यसमा चाहिँ अर्धव्यासलाई केले गर्ने। अब गमा के छ, अर्धव्यास 7 सिएम दिएछ, हामीले चित्रमा हेर्ने माथि, अनि उचाइ 7 14 सिएम दिए भने अब यो पनि ठ्याक्कै त्यसरी गर्ने, 154 सिएम स्क्वायर आउँछ। गुणान भाग गर्ने भने होइन। अर्को भनेको अब समतल सतहको क्षेत्रफल 308 आइगयो भनेपछि अर्को के भयो 616 आउँछ। बेलनाको सतहको क्षेत्रफल 616 ठ्याक्कै आर दिएको छ, यो क जस्तै हो, त्यति धेरै गर्नु परेन, यसरी बिस्तारै हेर्दै जाने। 2156 आयो, एउटा 924 आयो, अर्को कति आयो त। अनि अब हामीले चाहिँ घमा के छ त, आर भनेको 2.5 सिएम, 2.8 सिएम छ, उचाइ यति दिएको छ, यो पनि ठ्याक्क त्यसरी गर्ने, यसलाई चाहिँ सबै गुणान भाग गर्ने, यति आउँछ, यो आइगयो। अनि 49.2 आयो बेलनाको समतल सतहको क्षेत्रफल। अनि बेलनाको पुरा सतहको क्षेत्रफल हेर्ने नै ठ्याक्कै अहिलेको जसरी गर्ने। अनि एन्सर कति आउँछ त भनेपछि हाम्रो 418.88 हुन्छ, 419 राख्यो भने हुन्छ, नियरली 419 सिएम स्क्वायर राख्यो भने हुन्छ। अनि यो भनेको कति आयो त, अनि यो पाइ आर स्क्वायर हुन्छ, 517 हुन्छ, 518 राख्यो भने नियरली भनेको 518 राख्दा मिल्छ, सिएम क्युब राख्ने। अब क्वेसन नम्बर 9 मा के छ, एउटा बेलनाको आधारको परिधिको लम्बाइ 176 सिएम छ, त्यो दियो हामीलाई, उचाइ भनेको 30 सिएम भए यसको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल दुईटा पत्ता लगाउनु पर्छ। ठिक छ। सी दियो हामीलाई, परिधि भन्ने बित्तिकै सीले जनाइन्छ, सी भनेको 2 पाई आर को मान कति दियो 176 दियो, उचाइ 30 सिएम दियो, वक्र सतहको क्षेत्रफलको 2 पाई आर एच भयो होइन, सी इन्टु एच भइगयो, 176 इन्टु 30 गऱ्यो भने 5280 सिएम स्क्वायर आइहाल्यो। अब यो चाहिँ गरिराख्नु परेन, ठिक छ, पाइको मान यसरी हुन्छ भनी राखेको हुन्छ। अनि अर्को के छ त, अनि यो फेरि दोहोरिएको है, माथि नै एन्सर लेखेको हुन्छ, तर मैले दुईवटा। अनि पुरा सतह क्षेत्रफल 2 पाई आर, आर प्लस एच हुन्छ, हामीले चाहिँ ए सीबाट एचको मान पत्ता लगाउनुपर्छ, यसरी किन ऊ यहाँ 28 आएको छ आर बराबर होइन, यो यताको रफली हो, यता त्यसपछि त्यो गर्दाखेरि यो आएको छ होइन, यो यसरी सीको मानबाट आर पत्ता लगाएर 28 हुन्छ। हामी त्यही के राख्ने, सी 2 पाई आरको मान के भयो, अनि 2 पाई आरको मान 176 भइगयो होइन। 2 पाई आर भनेको हामीले के हो त परिधि हो भनेको थियौँ, त्यो परिधि 176 भइगयो, आरको मान कति आयो हामीलाई 28 आयो, 28 प्लस 30 गर्ने अनि 58 गर्ने 10,208 सिएम स्क्वायर आयो। अब क्वेसन नम्बर 10 मा नि एउटा बेलनाको आधारको परिधिको लम्बाइ 88 सिएम छ, बेलनाको आधारको अर्धव्यास र अर्धव्यास उचाइको योगफल भनेपछि जोड आयो होइन, त्यसमा आधारको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाऊ भन्यो होइन। ल बेलनाको आधारको परिधिको लम्बाइ 88 सी बराबर 88 सिएम, 2 पाई आर बराबर 88 भयो होइन, आर पत्ता लगाउनु पर्ने, 2 इन्टु 22 7 इन्टु आर बराबर 88 भइगयो होइन। अब यो मैले डबल भएको त्यो लेख्नु परेन, आर बराबर के भने 88 इन्टु 7 अब 44 गयो, त्यो भाग गऱ्यो 14 सिएम आयो, आर बराबर कति हाम्रो 14 सिएम आयो। बेलनाको आधारको अर्धव्यास उचाइको योगफल कति भन्यो 24 सिएम भन्यो। अब हामीले के गर्नु पऱ्यो 24 सिएम भन्यो। अब त्यसपछि के गर्ने, अब बेलनाको आधारको क्षेत्रफल पाइ आर स्क्वायर हुन्छ, 22 अपन 7 इन्टु यो 14को स्क्वायर भयो। अनि त्यो गुणन गर्दा कति भयो? 43 12 सिएम स्क्वायर भयो। यो स्क्वायर लास्टमा लेख्नु हुन्छ, त्यसलाई 7 6ले 7ले भाग गऱ्यो भने 616 सिएम स्क्वायर एन्सर आयो। बेलनाको वक्र सतहको क्षेत्रफल भनेको टु पाई आरएच हुन्छ, 2 इन्टु 22 अपन 7। अनि अर्को भनेको त्यो यहाँ माथि आर प्लस एच भने अनि आरको मान हामीले कति आएको त? 14 आहा। त्यसपछि के हुन्छ? 14 प्लस एच हुन्छ बराबर 24 हुन्छ। एच बराबर कति हुन्छ? 24 माइनस 14 हुन्छ। त्यसपछि घटाउने बित्तिकै कति आयो त? एच बराबर हाम्रो कति हुन्छ? 10 सिएम आउँछ। त्यही ठ्याक्कै राखेको मान है यहाँ चाहिँ। अनि 22 2 इन्टु 22 अपन 7 इन्टु 14 इन्टु 10 हुन्छ। 10 कसरी आयो भनेपछि हाम्रो आरको मान 14 आयो, एचको मान एच आर प्लस एच बराबर 24 सिएम छ, 24बाट 14 घटाउने बित्तिकै कति आयो त? 10 आउँछ। त्यसैले हामीले यसरी 10 राखेको। अनि यसरी गुणन गर्दा कति आयो? 44 इन्टु 2 इन्टु 10 भयो, 880 सिएम स्क्वायर आयो। अनि अर्को बेलनाको पुरा सतहको 2 पाई आर, आर प्लस एच भइगयो। अनि टु पाई आर भनेको हामीले 88 सिएम दिएको छ, आर प्लस एच भनेको 24 सिएम दिए, अनि भनेको 2122 12 सिएम स्क्वायर आयो, एन्सर आयो। अनि बेलनाको पाई आर स्क्वायर एच भइगयो, के अरे 22 अपन 7 भइगयो पाइको मान। यो सिएम स्क्वायर लेखिराख्नु परेन, 14को स्क्वायर गर्ने इन्टु 10 सिएम पनि लेख्नु, 10 मात्र गर्ने। 43 बा 120 भयो, 7ले भाग गर्नु पऱ्यो होइन, यो त्यसले लेख्नु परेन। त्यसलाई कति भयो? 6160 सिएम क्युब आयो है, 6160 सिएम। अलिकति उ गरेर अलिकति उ भएर रहेछ होइन, ठिक छ। ल 11मा यदि एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको योगफल 34 सिएम र पुरा सतहको क्षेत्रफल 2992 सिएम स्क्वायर भए बेलनाको आयतन पत्ता लगाऊ भन्यो। आर प्लस एच बराबर 34 सिएम समीकरण आई मानौँ हामीले। अनि बेलनाको र पुरा सतहको क्षेत्रफल 2992 सिएम स्क्वायर भयो, 2 पाई आर, आर प्लस एच। अब हामीले के गर्नु, पुरा सतहको क्षेत्रफल के हुन्छ सूत्र 2 पाई आर, आर प्लस एच हुन्छ बराबर 192 के अरे 2992 सिएम स्क्वायर आयो। यो सिएम स्क्वायर नलेखे पनि हुन्छ, केही फरक परेन। अनि टु पाई आर भनेको आर प्लस 34 सिएम छ, यो सिएम लेखिराख्नु परेन। अनि टु पाई आर भनेको त्यसलाई भाग गर्नु पऱ्यो, 2 पाई 2 अपन 22 7 इन्टु आर बराबर 88 सिएम भयो। भाग गर्दा त्यति 88 2992लाई 34 भाग गऱ्यो भने 88 सिएम आयो। आर बराबर के हुन्छ भनेपछि अनि 88 हो है, 88 इन्टु 7 अपन यो अनि 2 बाई 44ले भाग गऱ्यो भने कति आउँछ? आर बराबर अर्धव्यास बराबर 14 सिएम हुन्छ। आरको मान समीकरण आइमा राख्ने, आर प्लस एच बराबर 34 सिएम भयो। अनि आर प्लस एच बराबर 14 प्लस एच भयो, 34 भयो। एच बराबर कति? 34 माइनस 14 गर्ने, सिएम लेखिराख्नु पर्ने, एच बराबर 20 सिएम। सिधै एकचोटि बेलनाको आयतन पाई आर स्क्वायर एच हुन्छ। त्यसलाई 22 अपन 7 इन्टु आर स्क्वायर भने कति छ हाम्रो? आर भने कति आयो त? 14 सिएम आयो। 14को स्क्वायर गर्ने इन्टु 20 गर्ने, 14 इन्टु 196 इन्टु 20 भागा 7 इन्टु 7 गर्ने। अब अनि 8600 माथि गुणा गरेर कति? 8600 नै 86,240 सिएम क्युब आयो। अब यसलाई 7ले भाग गऱ्यो भने 12,320 सिएम क्युब आयो। अब क्वेसन नम्बर 12मा के छ भनेपछि हाम्रो क्वेसन एकचोटि हेरौँ। उचाइ र व्यासको योगफल भनेको उचाइ ए आ के अरे डी प्लस एच बराबर कति आयो त हाम्रो? 28 सिएम छ भने वक्र सतहको क्षेत्रफल भनेको सिएसए कति छ भनेपछि हाम्रो 4 6 2 462 छ भयो। एउटा के अरे बेलनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने छ, अरू केही पनि छैन पुरा सतहको। ल एच प्लस डी बराबर 28 सिएम भएको, डी बराबर के हुन्छ? 28 माइनस एच हुन्छ। समीकरण आइ भयो। बेलनाको पुरा सतह पाइ के अरे 462 सिएम क्युब भयो, पाइ डी एच हुन्छ होइन। अब हामीले अघि हामीले के हामीले वक्र सतह के गरेका थियौँ? टु पाई आर एच पढेका थियौँ। यसको यो भनेको टु पाई आर एचको सट्टा के हुन्छ? डी हुने बित्तिकै आरको टु आर हट्छ होइन। अनि के हुन्छ? पाइ डिएच हुन्छ बराबर 462 सिएम स्क्वायर हुन्छ। अनि भनेको के भयो त हाम्रो? अब डी बराबर कति लेख्यौँ हामीले? 28 माइनस एच लेखेका छौँ। अब भने pi h minus h minus h into h बराबर 28 सिएम स्क्वायर भयो। 22 7 28 माइनस एच स्क्वायर भित्र उसले गुणन गर्दाखेरि के भयो? 462 भयो। 28 माइनस एच स्क्वायर बराबर 462 इन्टु 7 अब भयो 28 माइनस एच स्क्वायर बराबर 147 भयो। हामीले अब के लिनु पऱ्यो? यसलाई चाहिँ एउटातिर लिनु पऱ्यो, 147लाई यता ल्याउनु पऱ्यो। माइनस एच स्क्वायर प्लस 28 भयो होइन। माइनस एच भनेको अगाडि पछाडि इक्वेसन बनाएर लेख्ने हो। यसलाई चाहिँ हामीले के गणित बीजगणितको 3 पदबाट 4 पदमा लिनलाई सजिलो होस् भनेर अब के गर्नु पऱ्यो भने चाहिँ हामीले अब यो उता लिँदाखेरि लिनुपर्ने खास यो यहाँनिर यो माइनस नलेख्यो भने हुन्छ, यो सिधै लेख्यो एच स्क्वायर माइनस 28 प्लस 147 बराबर 0 एच लेख्यो हुन्छ होइन। अब यहाँ 108 एच स्क्वायर माइनस 28 एचमा साझा के आयो त? एच आयो होइन। यसमा चाहिँ यो के अरे जोड्दा घटाउँदा चाहिँ के बिचको आउनु पऱ्यो, गुणा गर्दा छेउछाउको आउनु पऱ्यो। हामीले बीजगणितमा पढिसकेका छौँ। यो स्टेप नलेखे पनि हुन्छ, यो स्टेप केही फरक परेन। हामीले एच स्क्वायर माइनस 21 माइनस 7 प्लस 147 हुन्छ, 21 21 7 गुणा गर्ने 147 हुन्छ। अनि जोड्दा घटाउँदा गर्ने माइनस माइनस 21 माइनस 7 जोड्यो भने 28 भयो, त्यही माथिकै हो। अब एच स्क्वायर माइनस 21 एचमा साझा के आयो त? एच आयो, एच माइनस 21 भयो, माइनस 7 साझा आयो, एच माइनस 21 आयो। अब साझा साझा लेख्नु पऱ्यो हामीले होइन। अब भनेको के हुन्छ, पहिला हामीले एच माइनस 21 लेख्यौँ, ठिक छ, अनि अर्को एच माइनस 7 लेख्यौँ होइन। आइदर अब एच माइनस 21 बराबर 0 अनि एच बराबर कति भयो? 21 आयो, और एच माइनस 7 बराबर 0, एच बराबर कति भयो त? 7 आयो। एच बराबर 21 सिएम समीकरण आईमा राख्दा डी बराबर एच माइनस 21 बराबर 7 सिएम, अनि एचलाई समीकरण फेरि आईमा राख्यो भने एच माइनस 21 सिएम डी बराबर एउटा दुईवटा मान आउने भयो। डी एच बराबर 21 सिएम डी बराबर 7 सिएम हुँदा है, त्यो दुई तरिकाले गर्नुपर्छ। अब के 2 पाई आर 4 प्लस एच हुन्छ, हामीले डी भनेपछि आधी हुन्छ होइन, त्यसरी डी प्लस एच आयो। ल अब के आयो, 2 इन्टु 22 7 इन्टु 7 अपन 2 हुन्छ। आर भनेको हामीले आर भनेको त्यसको त डी हो नि त, अनि 7 अपन 2 प्लस 21 हुन्छ, अनि 22 अपन 7 प्लस 42 प्लस 2 हुन्छ, अनि 11 इन्टु 49 हुन्छ। त्यसलाई गुणन गऱ्यो भने 539 सिएम स्क्वायर एन्सर भयो। अब फेरि यसको ठाउँमा एच बराबर 7 सिएम डी बराबर 21 सिएम हुँदा बेलनाको पुरा सतहको क्षेत्रफल 2 पाई आर आर प्लस एच हुन्छ, अनि के भयो 2 इन्टु 22 अपन 7 अनि 21 अपन 21 अपन 3 2 अनि 21 अपन 2 प्लस 7 भयो, अनि 22 इन्टु 3 भयो भाग गर्दाखेरि होइन, अनि 21 प्लस 14 भयो, 7 दुना 14 अनि प्लस 2 जोड्यो, अनि 33 इन्टु 35 भयो, अनि 1100 के अरे 1155 सिएम स्क्वायर एन्सर आयो होइन पुरा सतहको। भनेपछि अब यसरी नै हामीले कति गर्यौँ 13 नम्बरको। 13 नम्बर एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको अर्धव्यासको अनुपात कति छ भनेपछि 1:3 छ, तिनीहरूको योगफल कति छ 56 सिएम छ भने तिनीहरूको वक्र सतह र पुरा सतहको क्षेत्रफल पत्ता लगाऊ भन्यो। यो खास उदाहरणमा पनि छ, ठ्याक्कै त्यस्तै उदाहरण हेरे पनि हुन्छ। मानव बेलनाको अर्धव्यास आर बराबर 1 अर्धव्यासमा आर बराबर 1 सिएम मानौँ, 1 सिएम मानौँ नि 1 सिएम मानौँ, 1 सिएम हो खास होइन, 1 सिएम भयो भने अनि बेलनाको उचाइ कति सिएम त 3 एक्स सिएम होइन, 3:1:3 छ नि, 1 एक्स प्लस 1 एक्स सिएम भयो। ल अर्धव्यासमा 1 एक्स भयो भने बेलनाको उचाइ कति भयो 3 एक्स भयो होइन। प्रश्न अनुसार आर प्लस एच बराबर 56 भयो, एक्स प्लस 3 एक्स बराबर 56 भयो, 4 एक्स बराबर 56 भयो, एक्स बराबर 56 भाग 4 भयो, 14 सिएम आयो। आर बराबर एक्स सिएम भयो, आर बराबर कति भयो 14 सिएम आयो, एच बराबर 3 एक्स हुन्छ, 3 इन्टु 14 गऱ्यो भने 42 भयो। ल 14 प्लस 42 के अरे एउटा 14 सिएम आर भनेको 14 सिएम आयो, एच भनेको कति आयो 42 सिएम आयो। ल बेलनाको वक्र सतहको क्षेत्रफल कति हुन्छ 2 पाई आर एच हुन्छ, 2 अपन के अरे 2 इन्टु 22 अपन 7 इन्टु 14 इन्टु 42 हुन्छ। अब भनेको त्यो गुणान गऱ्यो भाग गऱ्यो भने के हुन्छ, भाग गर्दा कति हुन्छ त 7 दुना कति हुन्छ 14 हुन्छ होइन। अब कति हुन्छ 44 22 दुना 44 इन्टु 22 इन्टु 42 हुन्छ, त्यसले गुणा गरेर 3696 सिएम स्क्वायर आयो। बेलनाको पुरा सतहको क्षेत्रफल किन 2 पाई आर आर प्लस एच हुन्छ, 2 इन्टु 22 अपन 7 14 इन्टु अनि आर प्लस एच भनेको 56 छ हामीले दिया, 4928 सिएम स्क्वायर एन्सर आयो। ल बेलनाको वक्र सतहको क्षेत्रफल हामीले ठिक छ, बेलनाको वक्र सतह क्षेत्रफल 924 सिएम स्क्वायर छ। यसको अर्धव्यास र उचाइको अनुपात के दियो त हामीलाई 1:3 दियो, माथिको जस्तै हो। यसको बेलनाको आधारको क्षेत्रफल र आयतन पत्ता लगाऊ भन्यो, अघि योगफल दिएको थियो, अहिले हामीले के भयो त वक्र सतहको क्षेत्रफल दियो, त्यो केही पनि फरक परेन। ल आधारको अर्धव्यास 1 एक्स सिएम मानौँ होइन, अनि उचाइ बराबर 3 एक्स सिएम भयो होइन। अब त्यो is to दियो होइन अनुपातमा 1:1:3 दिया हुनाले है, 1:3 दिया हुनाले त्यसैले गर्दा के भयो त यो हाम्रो 1 एक्स भयो। अनि अर्को मानेको अनुपातलाई के मान्ने एक्सले मान्ने है, मानौँ लेख्नु हुन्छ। वक्र सतहको क्षेत्रफल कति दिएको छ? 924 सिएम स्क्वायर दियो। अब टु पाई आरएच हाम्रो सूत्र त्यो वक्र सतह क्षेत्रफल 924 सिएम 2 into 22 upon 7 into x into x 3 x बराबर 24 सिएम भयो। अनि 132 एक्स स्क्वायर अपन 7 भयो बराबर 924 भयो। X square upon 924 into cross multiply गरेको 924 इन्टु 7 अपन 132 एक्स स्क्वायर बराबर कति भयो? त्यो 924 इन्टु 7 भागा 132 गऱ्यो भने 49 आयो। अब एक्स स्क्वायर 49 भयो, एक्स बराबर कति भयो त? रुट 49 गऱ्यो भने 7 भयो। 49को रुट गऱ्यो भने 7 इन्टु 7 गऱ्यो भने 49 हुन्छ। अर्धव्यास आर बराबरको एक्स बराबर कति भयो त? 7 सिएम भयो। अब उचाइ बराबर के हुन्छ? त्यसको 3 गुणा भने 3 इन्टु 7 बराबर 21 सिएम भयो। अब बेलनाको आधार क्षेत्र पाइ आर स्क्वायर हुन्छ, आरको मान 7 आयो। अब केही पनि गर्नु पर्ने 22 into 22 upon 7 into 7 into 7, यसो 7 इन्टु 7 हुन्छ। यो 7 र यो 7 कट्छ, अनि बाँकी 22 इन्टु 7 रह्यो, अनि 154 cm square. Pi r square h भयो। अनि अब बेलनाको आयतन के हुन्छ? हामीले पाइ आर स्क्वायर एच भइगयो, पाइ आर स्क्वायर एच हुन्छ होइन। अब 22 अपन 7 इन्टु 7को स्क्वायर इन्टु 21 भइगयो, 154 भयो गुणन गर्दा इन्टु 21 भयो, भाग गऱ्यो भने के गुणन गर्ने कति भयो? 3234 सिएम स्क्वायर। ल अब हामीले 15 नम्बर के छ? एउटा बेलनाको काठको मुढाको वक्र सतहको आधारको क्षेत्रफलको 3 गुणा छ। उक्त मुढाको आधारको अर्धव्यास उचाइको एक फल 25 सिएम छ भने यसको आयतन पत्ता लगाउनुहोस् भनेको यस्तो क्वेसन कहिलेकाहीँ सोधिदिन सक्छ, अलिकति ख्याल गर्ने। बेलनाको वक्र सतहको क्षेत्रफल भने 3 इन्टु आधारको सतहको क्षेत्रफल हुन्छ भने 2 pi r 3 into pi r square हुन्छ। ल अब 2 पाई आरएच बराबर 3 इन्टु पाई आर स्क्वायर हुन्छ होइन। अब एच बराबर अब हामीले पत्ता लगाउनु एच बराबर के हुन्छ? 2 pi r square upon 2 pi r 3 pi r square 3 pi r square upon हुन्छ, 3 गुणा छ भने नि त हामीले आधारको क्षेत्रफल वक्र सतहको क्षेत्रफल आधारको क्षेत्रफलको 3 गुणा छ भने त्यो 3 pi r square upon 2 pi r हुन्छ, पाई आर र पाई आर कट्छ, अब 3 आर अपन 2 बच्छ। समीकरण आई माने यसलाई चाहिँ हामीले आर प्लस एच बराबर कति भयो? आर प्लस एच बराबर कति भयो त? 25 सिएम। हामीले कति भनेको माथि दिएको छ आर प्लस एच बराबर अर्धव्यास र उचाइको सिएम भन्ने हामीले कति भनेको त? 25 सिएम दिएको छ भने अब आर अब हामीले एच बराबर कति आयो त मान भनेको 3 आर अपन 2 छ। अब हामीले जहाँ एच छ त्यसको ठाउँमा चाहिँ के अरे 3 आर अपन 2 राख्छौँ, r plus 3 r upon 2 हुन्छ बराबर 25 सिएम भयो। अब कर यसले यता मल्टिप्लाई यसले दुईले आरले यता गुणन गरेको हुन्छ 2 r plus 3 r upon 2 बराबर 25 सिएम भयो। अब 3 2 कति भयो? 5 आर अपन 2 भयो, 25 सिएम भयो। आर बराबर यसले क्रस मल्टिप्लाई फेरि गर्ने, क्रस मल्टिप्लाई गर्ने अनि 25 इन्टु 2 अपन 5 भयो। आर बराबर 50 भागा अनि 2 50 भागा 5 हुन्छ, 5 दशौँ 50 हुन्छ। अनि त्यसो भयो आर बराबर कति भयो? 10 सिएम भयो। आरको मान समीकरण आइमा राख्दा अनि एच बराबर के हुन्छ? 1 upon 3 upon 2 into 10 बराबर कति भयो? 15 सिएम भयो। हामीले एचको मान कति आयो? अब बेलनाको आयतन के भयो त? पाइ आर स्क्वायर एच हुन्छ। 22 अपन 7 इन्टु 10, 10को स्क्वायर, 10 इन्टु 10 लेख्यो पनि हुन्छ अथवा 10को स्क्वायर लेख्यो पनि हुन्छ, केही फरक परेन। अब इन्टु 15 भइगयो 33,000 भागा 7 गर्ने अनि के अरे 4714.28 सिएम अथवा 4714.3 सिएम राखे पनि हुन्छ होइन। अझ दिएको बेलनाकार भाँडाको आधारको भित्री परिधि क्रमशः 14 सिएम के अरे 21 सिएम र 14 सिएम छ, तिनीहरूको उचाइ 14 सिएम र 21 सिएम छ भने कुन भाँडोमा कति पानी अटाउला भने चाहिँ लिटर अटाउला, यो चाहिँ अलिक यसो सोध्ने क्वेसन पनि सोध्न सक्छ है। ल हाम्रो एउटा भाँडो भनेको यसको व्यास 14 सिएम छ, अर्को भनेको यसको चाहिँ यो परिधि पुरै परिधि भनेको 21 सिएम छ, यसको 14 सिएम उचाइ छ, यसको चाहिँ 14 सिएम छ, उचाइ कति हुन्छ ठ्याक्कै उल्टो छ भने अब सामान के हुन्छ? पहिलो भाँडो है, आधारको परिधि सी बराबर 21 सिएम छ अनि 2 पाई आरएल बराबर 21 सिएम भयो। अनि भने के भयो? अनि आर बराबर है यहाँ छुटेको छ, आर बराबर कति हुन्छ भनेपछि 21 सिएम अपन 2 पाई हुन्छ होइन, त्यो उता गरेको है। अनि के भयो? 2 इन्टु 22 अपन 7 इन्टु आर बराबर 21 सिएम भयो होइन। अनि के भयो त? आर बराबर 21 इन्टु 7 2 इन्टु 22 भयो। अनि आर बराबर कति भयो? 3.3409 सिएम आयो। उचाइ एच बराबर 14 सिएम, 14 सिएम दिएको छ हामीलाई होइन। अब बेलना भाँडोको आयतन है, आयतन भनेको पाइ आर स्क्वायर हुन्छ, पाई इन्टु बाई के अरे अब पाइमा सिधै राख्छ 22 अपन 7 सिधै राख्यो भने हुन्छ। अनि 21 अपन पाई स्क्वायर भयो, आर भनेको त्यति आयो होइन, हामीलाई यो आर भनेको यति आएको छ, समीकरण आई भयो यसो रह्यो होइन। अनि त्यसपछि अनि के भयो त? इन्टु 14 सिएम भयो, पाई 21 into 21 upon 2 pi into 2 pi हुन्छ होइन। यो स्क्वायर गर्ने बित्तिकै त्यो हुन्छ, यो सिएम गरेन। अनि के भयो त? त्यसपछि के हुन्छ त? यो पाई पाई एउटा कट्छ, अनि बाँकी के भयो त? 21 इन्टु 21 इन्टु 14 इन्टु 7 भनेको पाई तल एउटा पाई बच्छ नि त, यो एउटा पाई कट्यो भने यो पाई पाई कट्छ, अर्को पाई बच्छ, पाईको 22 अपन 7 हुन्छ, त्यसलाई चाहिँ माथि जाँदाखेरि अपनको अपन छ भने के जान्छ, माथि जान्छ जहिले पनि। त्यसैले 7 माथिको 22 तल भएन, 491.11 सिएम अथवा 491 राख्यो भने हामीलाई थाहा छ 1 सिएम क्युब बराबर 1000 लिटर हुन्छ है। 1 सिएम क्युबमा चाहिँ कति हुन्छ त, 1 सिएम क्युब बराबर 1000 लिटर हुन्छ। अब 492 492 अपन 1000 भयो होइन। त्यसपछि के भयो, 0.49111 लिटर रहेछ है। पहिलो भाँडोको क्षमता कति रहेछ, जस आधी लिटर 0.5 लिटर अट्ने रहेछ होइन, आधी लिटर अट्ने रहेछ ल होइन त। त्यसरी गर्दा हुन्छ 0.49 छ, त्यो भए 0.5 लिटर अट्ने रहेछ। अब दोस्रो भाँडोको के छ, आधारको परिधि 14 सिएम छ, 2 पाई आर वान बराबर के हुन्छ 14 सिएम छ, आर बराबर 14 अपन 2 पाई हुन्छ होइन। अनि त्यसपछि हामीले के गरौँ, त्यो भाग गर्दा कति हुन्छ भनेपछि दुईले भाग गर्ने 14 7 अपन पाई आउँछ होइन, आर बराबर होइन, आर बराबर 7 अपन 14 भयो। उचाइ 21 सिएम दिएछ, भी बराबर पाई आर स्क्वायर वा जान्छ पाई अपन आर भनेको 7 अपन 5 7 पाईको होल स्क्वायर इन्टु अनि 21 सिएम भयो होइन। अब यो पाई र यो पाई कट्छ, 7 यो सिएम सिएम लेखिराख्नु परेन, लास्टमा लेख्नु हुन्छ, यो पनि सिएम लेखिराख्नु परेन। अब के भयो त, 7 इन्टु 7 इन्टु 21 इन्टु 7 भयो अपन 22 भयो। यो अपन पाईको मान चाहिँ के राख्यो, यसको पाईको मान सिधै राखिदिएको छ है हामीले यहाँ चाहिँ, यसको चाहिँ अपनको त्यहाँ तल स्टेप एक स्टेप कटाएको छ ल, हुनुपर्ने 7 इन्टु 7 इन्टु 21 अपन 22 अपन 7 हो, यो 7लाई सिधा माथि लगिदिए, त्यति गरेको 327.490 सिएम क्युब आयो। अब यसलाई चाहिँ भाग गऱ्यो भने कति भयो भने यो लेख्नु पऱ्यो भने 1 सिएम क्युब बराबर 1 अपन 1000 लिटर हुन्छ होइन, भनेको 327.400 बराबर के हुन्छ, यति भयो इन्टु गुणान गऱ्यो। अब कति हुन्छ 0.327 भनेको 0.35 लिटर भनेको। त्यसैले गर्दा के भयो त भनेको पहिलो यो चाहिँ यस्तो क्वेसन चाहिँ भिभिआई सोध्न सक्छ है। अनि दोस्रो भाँडोको अनि क्षमता कति हुन्छ, भिउमा जहिले पनि भिउमा पानी पहिलो भाँडोमा चाहिँ पानी बढी अट्ने रहेछ, दोस्रो भाँडोमा चाहिँ कम अट्ने रहेछ है। त्यसैले गर्दा के भयो त, कुन भाँडोमा बढी अटाउँला भने पहिलो भाँडामा बढी आउला, बढी अटाउँछ, त्यो पहिलो कति क्षमता बढी रहेछ त भनेको 0.5 माइनस 0.35 घटाइदिने के भन्छ 0.15 अथवा यहाँ नियरली 16 आएको छ, 15 लेख्यो भने हुन्छ। ल यसरीकन यो गर्ने, यो चाहिँ सोधिराख्ने क्वेसन हो। एउटा विद्यालयमा विद्यार्थीको कार्डबोर्ड प्रयोग गरेर आधारसहितको बेलनाकारको कलम राख्ने भाँडो बनाई सजावट गर्ने प्रतिस्पर्धा भाग लिन आग्रह गरिएको थियो। प्रत्येक कलम राख्ने भाँडोको आधारको अर्धव्यास 3 सिएम होइन, अनि उचाइ 10.5 सिएम हुनुपर्छ। यदि उक्त प्रतिस्पर्धामा 35 जना विद्यार्थीले भाग लिएका थिए भने कति वर्ग सेन्टिमिटर कार्डबोर्ड प्रयोग भएको होला पत्ता लगाउनुहोस् भन्यो। अर्धव्यास कति, कार्डबोर्डको अर्धव्यास कति 3 सिएम छ अरे, उचाइ 10.5 सिएम छ अरे होइन। भने अब के गर्नु, एउटा भाँडोको कार्डबोर्डको क्षेत्रफल के हुन्छ 2 पाई आर स्क्वायर। अब भनेको पुरै क्षेत्रफल है, त्यो भनेको अब भनेको हामीले पुरा क्षेत्रफल पुरै क्षेत्रफल आवश्यक भने 2 पाई आर, आर प्लस ए जुन चाहिँ हामीले ए प्लस सिएसए हुन्छ भनेका थियौँ होइन। अब 2 इन्टु 22 7 3 इन्टु यो सबै मान राख्ने, त्यो गुणा गर्दा कति हुन्छ 226.28 अथवा 29 सिधै 29 राखिदिनु हुन्छ, सिएम स्क्वायर आयो। तसर्थ 35 जना विद्यार्थी राख्ने, अब भनेको ती 35ले गुणन गरिदिने, तसर्थ 35वटा कलम राख्ने भाँडोका लागि आवश्यक पर्ने कार्डबोर्डको क्षेत्रफल कति चाहियो त भने एउटा कलमको लागि चाहिँ हामीले 226.2857 सिएम स्क्वायर चाहियो भने त्यो राख्न भाँडो राख्न होइन, त्यसको क्षेत्रफल त्यति चाहियो भने 35वटा लाग्यो 35ले गुणन गरिदिने। अब हामीले ठ्याक्कै 35 भनेको चाहिँ 35 जना विद्यार्थी भनेको चाहिँ एउटाले एउटा एउटा बनाउँछ, त्यो भनेपछि के हुनु पर्ने हामीले 7919.9 सिएम स्क्वायर अथवा 7920 सिएम स्क्वायर भने पनि हुन्छ है। ल अब क्वेसन नम्बर कति त हामीले 18, यो पनि अलिकति ख्याल गर्ने है, 17 18 के अरे 16 17 अनि 18 पनि ल त्यस्तै होला। कुनै अस्पतालमा एउटा बिरामीलाई 7 सिएम व्यास भएको बेलनाकार गिलासमा च्याउको सुप दिने गर्दो रहेछन्। यदि सो गिलासमा 6 सिएम उचाइसम्मको सुप भरेर दिने गरिन्छ भने 250 जना बिरामीलाई सुप दिनु, यो ठ्याक्कै माथिको 17 जस्तै है। अस्पतालमा हरेक दिन कति सुप तयार पार्नु पर्ला पत्ता लगाउनुहोस् भने होइन। अब गिलासको आधारको डी भनेको 7 सिएम छ अरे, अब भनेको अर्धव्यास पत्ता लगाउनु पऱ्यो, डी अपन 2 हुन्छ, 7 अपन 2 हुन्छ, त्यो भने के अरे यो होइन 7 अपन 2 हुन्छ होइन, अर्धव्यास यति हुन्छ। अब गिलासको सुप भनेको भाँडोको उचाइ कति, उचाइ भनेको कति 6 cm रहेछ कि, त्यो 6 cm गिलासमा यो सुप हालेर दिन हामीले जस्तै बिरामी भएको अपरेसन गर्ने बिरामी जहिले पनि मसरुम च्याउ राम्रो हुन्छ भनेर यसरी दिइन्छ। त्यसै भएर आयतन पत्ता लगाउनु पऱ्यो, पाइ आर स्क्वायर एच 22 अपन 7 इन्टु 7 2को होल स्क्वायर इन्टु 6 हुन्छ। यो सिएम लेखिराख्नु परेन। 22 अपन 7, 7 इन्टु 2, 7 इन्टु 2 इन्टु 6 हुन्छ। यो भनेको 231 cm cube आउँछ। अब हामीलाई थाहा छ 1 cm cube बराबर के हुन्छ, 1 अपन 1000 लिटर हुन्छ यो होइन, अथवा 1000 लिटर बराबर 1 cm cube हुन्छ, अथवा त्यो होइन, मतलब हामीले चाहिँ भाग गर्नुपर्छ। जहिले 231 cm बराबर के हुन्छ, 1000 अपन के अरे 1 अपन 1000 इन्टु 231 लिटर हुन्छ। त्यो भनेको 0.231 लिटर रहेछ। त्यसैले तसर्थ 250 जना, अब हामीले यो एकजनाको न 0.231 लिटर पानी पिउनु के अरे सुप पिउनु, च्याउको सुप दिने रहेछन् भने एकजना त्यति खाँदो रहेछ एक दिनमा 0.231 लिटर चाहिँ सुप खाने रहेछ। भनेपछि अब हामीले 250 जना भने 250ले गुणन गरिदिने भनेको 250 इन्टु 0.231 लिटर हुन्छ। अनि त्यसलाई 57.75 लिटर रहेछ है। अब क्वेसन लगभग लास्ट क्वेसन होला। मानकुमारले अन्न भण्डारण गर्नका लागि गुन्द्रीको भकारी निर्माण गर्ने योजना बनाएको छन्। उनको बुन्ने गुन्द्रीको चौडाइ 1.1 मिटर रहेछ भने हुन्छ भने घन एक पोइन्ट के अरे हुन्छ भने 1.4 घन मिली अन्न भण्डारण गर्नका कति लामो के अरे लामो दूरी गुन्द्री बुन्नु पर्ला, हुनुपर्छ होला अथवा बुन्नुपर्छ होला भने होइन। ल गुन्द्रीको चौडाइ कति छ 1.1 cm, गुन्द्रीको लम्बाइ अथवा परिधि हामीलाई थाहा छैन, पत्ता लगाऊ भन्यो। आयतन कति दियो त 1.4 मिटर क्युब दियो। पाइ आर स्क्वायर एच बराबर 1.4 metre cube, pi into R square into H भनेको हामीले 1.1 मिटर दियो। हामीलाई चाहिँ पत्ता लगाउनु पर्ने सी पत्ता लगाउनु पर्ने छ 2 पाइ आर, अनि 1.4 भयो, अनि आर स्क्वायर बराबर 1.4 अपन 1.1 इन्टु पाइ हुन्छ। अब ठ्याक्कै पाइको मान हामीले कति हुन्छ भनेको थियौँ त 22 अपन 7 हुन्छ भनेको थियौँ। यसलाई चाहिँ ठ्याक्कै उल्टाइदियो। अब आर स्क्वायर 1.4 इन्टु 7 1.1 इन्टु 22 हुन्छ। यो मिटर मिटर लेखिराख्नु परेन। अनि आर स्क्वायर बराबर 9 अनि गुणन 1.4 इन्टु 7ले गुणन गरेको 9.2 इन्टु तल गुणन गरेको कति हुन्छ 200 1.1 इन्टु गरेर भने चाहिँ 24.2 हुन्छ। अब भनेको आर बराबर कति हुन्छ त्यो भाग गरेको 0.401958 मिटर हुन्छ होइन। अब यसलाई चाहिँ रुट गर्ने 0.404958लाई रुट गरेको भने चाहिँ आर बराबर हुन्छ 0.6364 हुन्छ। अब परिधि पनि पाइ आर स्क्वायर हुन्छ, के अरे 2 पाइ आर हुन्छ। हामीले परिधि भनेको त परिधि भनेको अनि 2 इन्टु 22 अपन 7 इन्टु 0.6364 भयो, बराबर कति भयो 4 मिटर। उक्त गुन्द्रीको लम्बाइ कति हुने रहेछ त, परिधिको लम्बाइ कति रहेछ त 4 cm रहेछ। ल हस् त, धन्यवाद। केही नबुझे अथवा आवश्यक परेमा अर्को अभ्यासहरू हामी गर्दै जानेछौँ, कमेन्ट गर्नुहोला। अनि नबुझेको फेरि पनि हामी अरू चाहिँ बुझाउँला, कमेन्ट पनि बुझाउन सकिन्छ, नभए फेरि बुझेन अर्को भिडियो पनि बनाउन सकिन्छ। हस् त, धन्यवाद।